मेरो भेटै भयो समय बितेपछि, तालमा डुङ्गा के काम हजुर पानी रितेपछि, तालमा डुङ्गा के काम हजुर पानी रितेपछि। भावनामा भेट्यौ केवल मनको तारेलीमा, भावनामा भेट्यौ केवल मनको तारेलीमा। नेपाल आइडलमा मैले एउटा अडिसन दिने मौका पाएको थिएँ, त्यहाँबाट बिर्तामोडबाट दिएको थिएँ।
अडिसन चाहिँ कहाँ दिनुभएको थियो? अडिसनमा के हुनुभयो, सेलेक्ट हुनुभयो?
हजुर, त्यहाँ सेलेक्ट भएको थिएँ र उहाँ काठमाडौँ, हजुर त्यहाँबाट काठमाडौँ नेक्स्ट राउन्डको लागि चाहिँ काठमाडौँ जानुपर्ने भएको थियो।
अडिसन पास गर्नुभयो होइन?
त्यो बेला चाहिँ अलिकति मेरो आर्थिक अवस्थै नभएको नै भनौँ। त्यो बेला अब मैले खर्चहरू निकाल्न सकेन होइन, घरमा पनि त्यस्तै अवस्था भएकोले गर्दाखेरि म त त्यसलाई पनि मैले त्याग्नु नै पर्यो।
भनेपछि नेपाल आइडलको बिर्तामोडमा अडिसनमा सेलेक्ट हुनुभयो, पास हुनुभयो, तर दोस्रो चरणमा चाहिँ तपाईँ काठमाडौँ जानुपर्ने थियो होइन?
हजुर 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 हजुर, पाउनु काठमाडौँ जान सकिएन, हजुर सकिएन।
आर्थिक समस्याको कारणले भनेपछि जान सक्नु भएन त्यहाँ।
हजुर
कस्तो लाग्यो त्यो अवस्थामा तपाईँलाई, जब कि आर्थिक कारणले गर्दाखेरि त्यो एउटा ठुलो एउटा प्लेटफर्ममा त्यो स्टेजबाट तपाईँ पछाडि सर्नु पऱ्यो भयो?
हजुर, सम्झिँदा त दुःख नै लागेर आउँछ, तर केही होइन। अब मेरो मात्रै नभएर अब म जस्तो कति प्रतिभाहरू यसरी नै लुकेर पनि बसेको पनि छ होइन। अरूलाई हेर्छु, चित्त बुझाउँछु होइन। अब जहाँसम्म दुःख त लाग्छ, अब मैले त्यो ठाउँमा अब ठाउँ भएर पनि त्यो ठाउँमा स्टेजसम्म पुग्नु नपाउँदाखेरि कुनै कारणले गर्दाखेरि ब्याक हुनु पर्दाखेरि चाहिँ एकदम दुःख त दुःख नै लाग्छ नि सर है।
हजुर
अब तर पनि आफ्नो ठाउँमा जति सक्दो कोसिस चाहिँ गर्ने कोसिस गरि नै राखेको छु। अझै पनि अब जीवन जिउने एउटा बाटोमा होइन, यसरी कहिले दुःख कहिले सुख त भइ नै हाल्छ। त्यसले गर्दाखेरि त्यो बेला पनि त्यस्तो भयो होइन। अब यस्तै हो, आर्थिक अवस्थाले गर्दा कति ठाउँहरूमा चाहिँ हामी पछाडि आफ्नो इच्छा हुँदाहुँदै पनि पछाडि सर्नु पर्दो रहेछ भन्ने चाहिँ त्यहाँबाट पनि मैले एउटा लिएको छु है। हुन्छ, मेरो बुवा पनि हुनुहुन्छ। मेरो बुवा चाहिँ अलिक मुटु कमजोरी हुनुहुन्छ है। उहाँको उपचार खर्च अनि परिवारलाई धान्नका लागि म चाहिँ अब यसरी दुःख गरिराख्नु परेको छ यहाँनिर।
हजुर,
त्यसले गर्दाखेरि तर मेरो कुनै दिन आउला यस्तो दिन, म त्यो दिन चाहिँ मेरो जुन सपनाहरू छ त्यो चाहिँ एक दिन पुरा गर्छु होला भन्ने एउटा भित्रबाट।
तपाईँको त्यो सङ्कल्प, तपाईँको त्यो सकारात्मक सोचले एक दिन पक्कै पनि तपाईँको सपनालाई साकार पार्छ होइन?
हजुर हजुर।
जाँदै गर्दाखेरि एउटा मिठो गीत गाएर आज हामी बिदा मागौँ न ल। पहिलो भेटमा दोस्रोचोटि फेरि पनि हामी नियमित रूपमा उहाँलाई हामी तपाईँको बिचमा लिएर आउनेछौँ, अपडेट गराउनेछौँ। एउटा गीत तपाईँलाई मनपर्ने एकदमै गीत सुनाइदिनुहोस् हाम्रो तमाम दर्शक महानुभावहरूको लागि। सूचना सञ्चार र मनोरञ्जनको निरन्तर प्रयास गरिमा अनलाइन टेलिभिजन। यसलाई सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सनुहोला। नमस्कार, तपाईँहरूले हेर्दै हुनुहुन्छ गरिमा अनलाइन टेलिभिजन। म सुमन कुरुमाङ उपस्थित भएको छु। आज भने यहाँहरूलाई म मोरङको पथली शनिश्चरे वडा नम्बर 4 मा लिएर आएको छु। बेस गरेर एकजना प्रतिभालाई यहाँको बिचमा ल्याउने जमर्को गरिरहेका छौँ। मसँग क्यामेरामा साथ दिनुहुन्छ अभिषेक मगरज्यूले। मेरो पछाडि देखेर म चाहिँ यो बिल्डिङ अन्डर कन्स्ट्रक्सनमा निर्माण भइरहेको छ र सामान्यतः हामी यो सोच्छौँ बिल्डिङ कन्स्ट्रक्सनमा काम गर्ने व्यक्तिहरूलाई एउटा श्रमिकको रूपमा माथि हेर्छौँ होइन, तर बिल्डिङ कन्स्ट्रक्सनमा काम गरिराख्नुहुने, ज्यामी काम गरेर आफ्नो गुजारा चलाइराख्नुहुने एकजना व्यक्ति हुनुहुन्छ र उहाँको परिवारलाई पनि उहाँले धानिराख्नु भएको छ। उहाँभित्रको क्षमता, उहाँ भएको कलाकारिता के छ त्यो तपाईँलाई हामी देखाउन लागिरहेका छौँ। उहाँ अत्यन्तै मिठो गाउनुहुन्छ भन्ने मैले सुनेको छु। मैले पनि उहाँको आवाजलाई सुन्न बाँकी नै छ र तपाईँहरू सँगसँगै म पनि सुनेछु। अहिले यो घर चाहिँ बनिरहेको छ, लगभग यसको 50% सायद कामहरू बनिसकेको छ। यहाँभित्र धेरैजना मिस्त्रीहरूले र काम गर्ने मजदुरहरू पनि हुनुहुन्छ र यहाँहरूको बिचमा म जोड्न लागिरहेको छु। गणेश दाइ र मसँग हाम्रो गीतकार दाइ गणेश थक्नु लिम्बूज्यू पनि हुनुहुन्छ। उहाँहरूको साथमा चाहिँ आज हामी यहाँ आएका छौँ।
यहाँ अलिकति गाह्रो हुने अवस्था भयो।
दाजुभाइले।
हाम्रो ललित थलाङ भनेको उहाँ नै होइन त?
हजुर नमस्ते।
नमस्कार है, नमस्कार। हजुर चाहिँ ठेकदार हो यहाँको? ललित थलाङज्यूलाई चाहिँ भेट्न आएको होइन, उहाँलाई चाहिँ छोटो उहाँको केही समय लिनु पऱ्यो भनेर उहाँलाई चाहिँ एकदम मिठो गीत गाउनुहुन्छ भनेर सुनेको थिएँ होइन, अनि उहाँ चाहिँ यो साइडमा हुनुहुन्छ भनेर तपाईँलाई खोज्दा आएको।
ए हजुर हुन्छ, नमस्ते, धन्यवाद।
के छ उहाँको समय लिँदा हुन्छ नि होइन, केही समय 20-25 मिनट थोरै समय हुन्छ। के छ अनि अहिले व्यस्त हुनुहुन्छ काममा होइन?
हजुर, काममा व्यस्त व्यस्तै छौँ सर।
दर्शक महानुभावहरू, अघि भर्खर हामीले कुराकानी गरिरहेको थियौँ। ललित थर्लङज्यू अहिले हामीसँग साथमा हुनुहुन्छ। उहाँ चाहिँ यो निर्माणाधीन बिल्डिङ छ, यो बिल्डिङमा चाहिँ उहाँ काम गरिराख्नु भएको छ र एकदमै मिठो स्वर पनि छ भन्ने हामीले सुनेका छौँ। कस्तो छ त उहाँको स्वर, एकपल्ट हामी सुनिहालौँ है त कार्यक्रमको सुरुवातमा। यहाँलाई फेरि एकपल्ट पुनः स्वागत गर्न चाहन्छु।
हुन्छ, हजुरलाई पनि धन्यवाद।
तपाईँको स्वर एकदमै मिठो छ भन्ने सुनेका छौँ होइन, हामी सुन्न आतुर छौँ होइन, र हाम्रो दर्शक महानुभावहरू पनि तपाईँको स्वर सुन्नलाई आतुर हुनुहुन्छ। अलिकति थोरै गुनगुनाइदिनुहोस् न।
हुन्छ, म चाहिँ पहिला सुरुमा हजुरको म्याचमा लेडिज भोइस नै हो, आशा भोसलेको पुरानो गीत गाउन चाहन्छु।
हजुर,
झझल्को लिएर आएछ सावन फेरि आँखामा, हो झझल्को लिएर आएछ सावन फेरि आँखामा, बिर्सिदिने कथा होइन साउनको गीत, हार होइन जित मेरो जीवनको प्रीत, बिर्सिदिने कथा होइन साउनको गीत, हार होइन जित मेरो जीवनको प्रीत।
हस्, धन्यवाद।
धन्यवाद।
एकदम मिठो गीत। एउटा प्रतिभा होइन, मानिसले भन्ने गर्छ नि, अकरे भिरमा पनि गुराँस फुलिरहेको हुन्छ होइन, हिलोमा पनि कमलको फुल फुलेर कति राम्रो सौन्दर्यता प्रदान गरिरहेको हुन्छ। बिल्डिङ कन्स्ट्रक्सनमा हामीले हेर्दाखेरि धेरैपल्ट होइन एउटा श्रमको कुरा मात्रै गरिरहेको हुन्छ, एउटा श्रमिकको कुरा मात्रै कुरा गरिरहेको हुन्छ, पसिनाको कुरा गरिरहेको छौँ, तर यति मिठो स्वर, यति राम्रो प्रतिभा है आज हामीले भेटेका छौँ। यो बिल्डिङमा चाहिँ तपाईँ मिस्त्रीको रूपमा काम गर्नुहुन्छ कि हेल्परको रूपमा के के काम गरिराख्नु भएको छ?
अहिले भन्दाखेरि ठ्याक्कै अहिले म मिस्त्री नै भन्नु पर्ला। हजुर हजुर,
मिस्त्रीको रूपमा काम गर्नुहुन्छ है। दैनिक चाहिँ कति छ तपाईँको ज्याला चाहिँ?
अहिले मेरो 700।
700 रुपियाँ भन्नुहुन्छ होइन।
हजुर,
परिवारमा चाहिँ को को हुनुहुन्छ?
परिवारमा बुवा मम्मी हुनुहुन्छ, अनि मेरो दाइ एकजना हुनुहुन्छ, अनि म भएँ, अनि म चाहिँ विवाहित नै हो।
हजुर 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 हजुर
मेरो अनि श्रीमती, एकजना नानी सानो एउटा बच्चा छ।
हजुर।
हजुर,
हजुरको घर चाहिँ
मेरो अहिले यहाँ पत्थरी शनिश्चरे 2 नम्बर साधु टोल भन्छ।
साधु टोल बस्नुहुन्छ होइन?
हजुर,
तपाईँको आफ्नै घर छ त्यहाँ के छ?
त्यहाँ मेरो आफ्नै सानो बुवा मम्मी हामी सङ्गलमा संयुक्त परिवार बस्ने गर्छौँ।
हजुर हजुर। भनेपछि तपाईँले चाहिँ यो कन्स्ट्रक्सनमा काम गरेर नै परिवारलाई धानिराख्नु भएको छ होइन?
हजुर
यति मिठो स्वर छ तपाईँको, यति राम्रो प्रतिभा होइन, के छ यो एउटा साङ्गीतिक क्षेत्रमा अलिकति के गरौँ भन्ने लागिरहेको छैन भित्र मनमा एउटा उत्कट इच्छाहरू त होला नि त?
हजुर, जहाँसम्म इच्छा त छ।
हजुर
हजुर, अब कति कुरा चाहिँ नि अब आफ्नो इच्छा भएर पनि कति कुराहरूमा चाहिँ हामीले मौका नपाएर पनि त्यो इच्छाहरूलाई चाहिँ छोपेर राख्नुपर्ने बाध्यता पनि पर्दो रहेछ सर है।
हजुर
इच्छा त जहाँसम्म छ नि अब।
बिल्डिङ कन्स्ट्रक्सनमा होइन यसरी काम गरिरहँदाखेरि, एउटा मिस्त्री काम गरिरहँदाखेरि जुन तपाईँको एउटा गायकी छ नि एउटा छुट्टै पाटो होइन, त्यो दुइटालाई चाहिँ भविष्यमा चाहिँ के छ, यो गायकीलाई चाहिँ कहाँसम्म पुर्याउने भन्ने लाग्छ, अथवा अब म यस्तै हो अलिअलि गुनगुनाउने यति यस्तै नै हो भन्ने सोच छ कि, अथवा एउटा केही गर्छु, एउटा केही एउटा उद्देश्य तपाईँको चाहिँ के छ म्युजिकको विषयमा चाहिँ?
हजुर। मेरो यो मैले भन्न पर्दाखेरि चाहिँ यो एउटा मेरो काम भनेको एउटा आफ्नो एउटा अलग्गै पाटो हो र मेरो एउटा यो जुन सङ्गीतको एउटा रुचि अनि एउटा जुन एउटा मेरो भित्रदेखिको चाहना हो, यो चाहिँ म बाँचुन्जेलसम्मको लागि चाहिँ नि यो मेरो सङ्गीत चाहिँ एउटा जोड्न नै जस्तो लाग्छ होइन।
हजुर, तपाईँको जर्नीमा जुन एउटा लाइफ सर्भाइभ गर्नुको लागि चाहिँ तपाईँले जुन एउटा काम गरिरहनु सक्नु होइन,
हजुर।
त्यो सङ्गीतको लागि समय चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्छ?
सङ्गीतको लागि समय जुटाउनलाई भन्नुभएको।
हजुर हजुर
अहिले चाहिँ हाल अब म यसै काममा व्यस्त छु होइन।
हजुर,
अनि अहिले म खासै सङ्गीतहरू सिक्ने ओर्ने पनि गरेको छैन। मैले जति पनि अब गाउँदै गरेकोहरू चाहिँ मैले सङ्गीत सिकेको छैन है सङ्गीत।
तपाईँसँग अहिलेसम्म सङ्गीत क्लास लिनुभएको छैन होइन, किन त्यो चाहिँ लिनु नभएको?
हजुर, छैन। हजुर।
अवसर नभएर हो कि के?
त्यही हो, अवसर नभएर पनि होला, समय नभएर, अब परिवारको स्थिति पनि त्यही हो, अब त्यही भएर होला सर।
हजुर हजुर, तपाईँको लागि एउटा हामीले गिटार पनि लिएर आएको छौँ साथमा होइन, गिटार राम्रो बजाउनुहुन्छ भन्ने पनि सुनेको थिएँ।
ए हजुर।
अहिले उहाँको हातमा होइन गिटार उपलब्ध भइसकेको छ। अब गिटारमा उहाँको आवाज हामी सुनेछौँ। के छ, कुन गीत गाउन चाहनुहुन्छ तपाईँ?
हुन्छ, यहाँहरूलाई धन्यवाद, गिटार एकदम मजाले उपलब्ध गराइदिनु भयो। त्यति राम्रो बजाउन त आउँदैन, तर एउटा स्केल हल्का समातेर एउटा टाइमिङमा गाउने कोसिस गर्नेछु। तर म प्रोफेसनल चाहिँ होइन, म भर्खर सिक्दै गरेको मान्छे हो।
हस्
हुन्छ, म जगदीश हमालको गीत म थोरै गाउँछु, तिम्रो मेरो भेटै भयो भन्ने गीत है। तिम्रो मेरो भेटै भयो समय बितेपछि, तालमा डुङ्गा के काम हजुर पानी रितेपछि, तालमा डुङ्गा के काम हजुर पानी रितेपछि। भावनामा भेट्यौ केवल मनको तारेलीमा, भावनामा भेट्यौ केवल मनको तारेलीमा, पर्खाइको पीडाहरू भेटे परेलीमा, पर्खाइको पीडाहरू भेटे तारेलीमा, तिम्रो मेरो भेटै भयो समय बितेपछि, तालमा डुङ्गा के काम हजुर पानी रितेपछि, तालमा डुङ्गा के काम हजुर पानी रितेपछि। हुन्छ, धन्यवाद।
हस्, एकदमै मिठो, एकदमै गहिराइमा नै डुबाउनु भयो तपाईँले केही समय होइन, एकदमै भावनामा चुरुमै डुबाउनु भयो, एकदमै मिठो, केही समय त भावनामै डुबिएछ है। तपाईँको यति मिठो स्वर आवाजलाई त्यस्तो कुनै तपाईँले कन्टेस्टहरूमा होइन, कन्टेन्टमा पस्किनु भएको छैन अहिलेसम्म, त्यस्तो प्रतियोगिताहरूमा जानुभएको छैन अहिलेसम्म? हुन्छ नि, अब म्युजिकै नसिके पनि होइन, जस्तै नेपालमा ठुला ठुला नेपाल आइडल छन्, the voice of नेपालहरू छन्, त्यस्ता प्लेटफर्महरू छ अहिले, त्यस्तोहरूमा जाने होइन, अहिलेसम्म कुनै पनि त्यस्तो प्रतियोगितामा भाग लिनुभएको छ कि छैन?
अहिलेसम्म मैले लिएको भाग चाहिँ भन्नुपर्दाखेरि म 2012मा कतार यही परिश्रम गर्नको लागि त्यही वर्कर भिसामा गएको थिएँ। त्यो कतारमा चाहिँ 2013मा नेपालीहरू बिचमा एउटा हुने प्रवासी साङ्गीतिक परिवारले एउटा आयोजना गर्नुभएको थियो, कतार आइडल भन्ने नाम दिएर।
हजुर
त्यहाँनिर चाहिँ मैले धेरै चरणहरू पास गर्दै गर्दै अनि मैले त्यो लास्टमा मैले आफ्नो त्यसलाई चाहिँ हात पार्न सफल भएँ अथवा त्यो चाहिँ मैले विनर भएको थिएँ त्यो बेला।
भनेपछि तपाईँ कतार आइडलको विजेता पनि हुनुहुन्छ होइन?
हजुर, त्यो बेला चाहिँ मैले एउटा
विजेता पश्चात चाहिँ तपाईँले के के प्लेटफर्म पाउनुभयो त त्यहाँ?
त्यहाँबाट खासै उपलब्धि केही भएन। त्यहाँनिर धनराशिमा 1 लाख रुपियाँ नेपालीहरू राखिएको थियो, त्यो भयो। अनि एउटा एल्बम भन्ने चाहिँ एउटा भनाइ गर्नुभएको थियो त्यहाँको एउटा साङ्गीतिक परिवारले।
हजुर,
त्यो मध्येमा एउटा गाना चाहिँ धेरै समय पछाडि रेकर्ड गरिदिनु भयो, तर अहिलेसम्म त्यो रिलिज भएको छैन, मिडियाहरूतिर त्यसरी प्रसार प्रसार गरिएको पनि छैन।
रिलिज भएको छैन। हजुर,
अनि अरू हजुर 12-13मा रह्यो।
यो चाहिँ सन् 2012 को कुरा है।
म 12मा चाहिँ म उहाँ कतार पुगेको थिएँ अनि 2013मा चाहिँ म उहाँबाट 2013मा गरेर आएको हजुर।
हजुर,
अनि बाँकी रह्यो अर्को हाम्रो
बाँकी चाहिँ तपाईँ एउटा कतार आइडल पनि एउटा होइन उपाधि जितिसक्नुभएको मान्छे, अब नेपाल आइसके पछाडि पनि एउटा लाइफको अप्स एन्ड डाउन त हुन्छ सबै मान्छेको जीवनमा होइन। सङ्गीतमा चाहिँ के छ, तलमाथि के भइरहेको छ? हजुर,
अहिले हालमा चाहिँ अब विवाह गरियो। अब नेपालीहरूको त्यही हो, विवाह गरेपछि सङ्गीतमा फुल समय दिएर लाग्ने आफ्नो मन हुँदाहुँदै पनि कति कुराहरूले भनौँ न आर्थिक क्षेत्रले पनि अलिकति साथ नदिँदो रहेछ।
अनि चाहिँ परिवार धान्नको लागि, परिवार व्यवस्थापन गर्नको लागि चाहिँ तपाईँले काम गर्नुपर्ने भयो होइन, जस कारणले चाहिँ सङ्गीतमा जुन खर्च गर्नुपर्ने हो, सङ्गीतलाई जुन इन्भेस्ट गर्नुपर्ने त्यो चाहिँ नसकिराख्नु भएको अवस्था।
एकदम बाध्यता सकिएन हजुर, त्यस्तै भन्नुपर्छ हजुर सर।
अर्को एउटा गीत पनि सुनाउनु तपाईँको आज गीतै सुनौँ होइन, तपाईँबाट धेरै भन्दा धेरै चाहिँ, किनभने यो हामी बोल्नुभन्दा पनि बढी चाहिँ तपाईँको प्रतिभालाई नै हाम्रो दर्शकहरूको माझमा लिएर जाउँ भन्ने हाम्रो उद्देश्य।
हुन्छ, म चाहिँ प्राय आधुनिक गानाहरू, पप गाना कम्ती गाउँछु, गाउन त गाउँछु, तर आधुनिक अनि पहिलाको पुरानो गीतहरू मलाई एकदम मनपर्छ। गुलाम अलीहरू भयो, नारायण गोपाल होइन, यस्तै भक्तराज आचार्यहरूको गीतहरू मलाई एकदम गाउनु मन लाग्छ। हजुर, अहिले चाहिँ जुन फुल मैले चाहेको थिएँ कसैले टिपेछ, सौन्दर्य भने त्यो सधैँ मेरो आँखामा लुकेछ। जुन फुल मैले चाहेको थिएँ कसैले टिपेछ, सौन्दर्य भने त्यो सधैँ मेरो आँखामा लुकेछ। हुन्छ, यो लास्ट हजुरहरूको बिचमा मैले एउटा साङ्गीतिक कोसेली राख्न चाहेँ र उहाँहरूले पनि भनिहाल्नु भयो, हाम्रो सरले पनि। अबको पालोमा चाहिँ म झलकमान गन्धर्वको गीत, पुरानो गीत हो, अहिले खुब अब रिलिज भएर
तपाईँलाई चाहिँ एकदमै भनेपछि नारायण गोपाल, झलकमान गन्धर्व लगायतका पुराना पुराना संस्थाहरूको गीत मनपर्छ होइन?
पनि हजुर मनपर्छ र अहिलेको पनि त्यत्तिकै मनपर्छ।
हजुर, नयाँमा चाहिँ को को मनपर्छ तपाईँलाई?
हजुर, नयाँमा मलाई अब सुगम पोखरेलहरू भयो होइन, अब राजु लामा दाजुहरूको उहाँहरूको गीत पनि त्यत्तिकै मनपर्छ मलाई, नवीन के भट्टराईहरूको है, सबिन राईहरू पनि मैले, तर मेरो मेन मैले गाउन सक्ने गीतहरू भनेको चाहिँ यिनै आधुनिक गीतहरू नै हुन्।
हजुर हजुर
म क्लासिकल अलिअलि हजुर गीतहरू गाउँछु र अहिले चाहिँ हजुर अहिले हस् हुन्छ।
हजुर, आधुनिक क्लासिकल टाइपको गीतहरू गाउनुहुन्छ होइन? हजुर, अहिले चाहिँ झलकमान गन्धर्वकै सुनौँ।
तिमीले माया, तिमीले माया, तिमीले माया, तिम्रो नै माया लाग्दछ साइली, सम्झन्छु छिनछिन। तिमीले माया नगरे पनि सम्झन्छु दिनदिन। तिमीले माया नगरे पनि सम्झन्छु दिनदिन। आज रै मैले भातै र खाएँ त्यो होला निष्ठुरी तिम्रो मन, पहाडै भए रसाउँथ्यो होला निष्ठुरी तिम्रो मन। कालो र कोट निलो र कोट कुन रङको सिएको, कालो र कोट निलो र कोट कुन रङको सिएको। यो गीत मैले गाएको होइन सम्झाइदिएको, यो गीत मैले गाएको होइन सम्झाइदिएको।
हुन्छ, धन्यवाद। एकदमै मिठो गीत, एकदमै उहाँले होइन गीत गाइरहँदाखेरि एकदमै फिलिङ्समा डुबेर होइन, शब्द मात्रै उच्चारण होइन तर साँच्चै नै डुबेर गाउनु हुँदो रहेछ। एकदम राम्रो लाग्यो तपाईँको गायकी चाहिँ।
हुन्छ हुन्छ, यहाँलाई पनि विशेष धन्यवाद।
मसँग अहिले साथमा हुनुहुन्छ हाम्रो गीतकार गणेश थलुङ लिम्बू दाई पनि हुन्छ, उहाँलाई पनि म यहाँ अलिकति बोलाउन चाहन्छु होइन। उहाँको विषयमा अलिकति कमेन्ट गरिदिनु होला, के के छ कस्तो लाग्यो अलिकति बताइदिनुहोस् न।
नमस्ते, म गणेश थग्लुङ लिम्बू। आज हामी यहाँनिर आएका छौँ यो कन्स्ट्रक्सनमा। धेरै अगाडिदेखि नै हामीले सुनेको कुरा, यहाँ एकजना भाइ हुनुहुन्छ, उहाँको प्रतिभा चाहिँ अत्यन्तै उत्कृष्ट, अत्यन्तै लोभलाग्दो एउटा उहाँको एउटा कला जुन चाहिँ हामीले धेरै अगाडिदेखि सुनेका थियौँ, तर विविध कारणले गर्दाखेरि यहाँसम्म हामी आइपुग्न सकिरहेका थियौँ र आजको दिन हामी यहाँ आइपुग्दा प्रत्यक्ष भाइको यो आवाज सुन्दाखेरि मलाई कता कता के लाग्यो भने भाइ त साँच्चै एउटा प्रतिभावान व्यक्ति। हामीले धेरै ठाउँ यस्ता प्रतिभाहरू हेऱ्यौँ, तर जुन प्रतिभा भन्दा पनि हाम्रो भाइको प्रतिभा चाहिँ अत्यन्तै उत्कृष्ट यहाँ हामीले पायौँ होइन। अबको दिनहरूमा के छ भन्दाखेरि म पनि एउटा गीतकार हुँ, मैले पनि विभिन्न सिङ्गरहरूसँग एउटा एल्बमहरू होइन, जस्तै राजेश पाल दाइले मेरो एउटा लिरिक्स गाइसक्नु भएको छ, त्यसै गरी दिपक लिम्बूले गाउनुभएको छ, मेलिना राईले उहाँले गाउनुभएको छ। त्यसै गरी अब म अबको दिनमा भाइको यो प्रतिभा देखेर ममा पनि एउटा के भन्दाखेरि एउटा एकदम एउटा जोस जाँगर हो कि एउटा प्रतिभा, भाइको एउटा प्रतिभा, हजुर, भाइको एउटा प्रतिभा देखेर चाहिँ अबको आगामी दिनहरूमा चाहिँ म एउटा भाइकै लागि भनेर एउटा गाना पक्कै पनि लेख्नेछु।
भनेपछि भाइको लागि तपाईँबाट गीत लेख्नुहुन्छ होइन?
र यो भाइको प्रतिभालाई देखेर चाहिँ म भाइलाई अब आउँदो दिनहरूमा यो साङ्गीतिक क्षेत्रमा आउने दिनहरूमा चाहिँ म उहाँलाई एउटा गीत एउटा गाउने अवसर दिएर होइन, उहाँलाई त्यो एउटा मकानमा पुर्याउने एउटा अवसर प्रदान गर्नेछु।
हजुर हजुर। तपाईँलाई चाहिँ कस्तो लाग्यो? उहाँले चाहिँ तपाईँको लागि गीत लेखिदिन्छु भनिदिन्छ, गीत तयार गरिदिन्छ र तपाईँको आवाजलाई चाहिँ ल्याउँछु भनिदिन्छ बाहिर होइन, के तपाईँलाई कस्तो लागिरहेको छ?
मेरो लागि त योभन्दा खुसीको कुरा त केही नै हुँदैन। अनि हाम्रो दाजुलाई एकदम धेरै धन्यवाद। अनि हजुरहरू यसरी मलाई खोज्दै यहाँसम्म आइदिनु भयो, विशेष गरी हाम्रो वीरेन खजमज्यू, उहाँलाई पनि धन्यवाद। र तपाईँको।
तपाईँले चाहिँ भाइलाई पहिलादेखि चिनिराख्नु भएको छ होइन त? के चाहिँ के देखिराख्नु भएको छ उहाँको यसो अहिलेको अवस्था चाहिँ?
अनि मैले उहाँ लुङ्गाको चाहिँ मैले प्रायः गीत सुनिरहेको थिएँ। उहाँ यसो हामीसँग साथीभाइसँग यसो गुनगुनाउनुहुन्थ्यो, एकदमै राम्रो लाग्थ्यो। त्यही भएर उहाँलाई केही ठाउँ पाउनुपर्छ भन्ने मैले सोचेको थिएँ, तर त्यही भएर तपाईँहरूसँग यसो कन्ट्याक्ट गरेर उहाँको ठाउँसम्म पुऱ्याउँ कि भन्ने सोचले चाहिँ तपाईँहरूलाई आज मैले यहाँसम्म डोराएँ होइन। अनि खुसी लाग्छ, लुङ्गाले पनि अब के दिनमा प्रगति गर्दै जाओस् भन्ने मेरो पनि चाहना हो। उहाँको एकदमै अहिले आर्थिक अवस्था एकदम कमजोर भएको कारणले गर्दा उहाँले सोचे अनुसारको गर्नु सक्नुभएको छैन। इनकेस अब कतैबाट केही सहयोग मिल्ला, अब हाम्रो गणेश दाइ जस्तो हाम्रो गीतकार दाइले पनि अफर दिनुभयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद। अनि तपाईँहरू पनि यहाँसम्म आइदिनु भयो, एकदम खुसी लाग्यो। आगामी दिनहरूमा उहाँलाई एकदमै सपोर्ट गरिदिनुहुन्छ भन्ने पनि आशा लिएको छु मैले।
हस् ल। दर्शक महानुभावहरू, अहिले भर्खर हामी कुराकानीको क्रममा थियौँ ललित थलङ लिम्बूज्यू, उहाँ चाहिँ एउटा हिडन ट्यालेन्ट होइन, जसलाई चाहिँ आज हामीले एउटा बिल्डिङ कन्स्ट्रक्सनमा भेटेका छौँ। तपाईँलाई पक्कै पनि उहाँको आवाज कस्तो लाग्छ? अवश्य पनि राम्रो लाग्छ भन्ने हाम्रो अपेक्षा हो। कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नु होला। यदि तपाईँ पनि उहाँको एउटा सङ्गीत यात्रामा अथवा सहायता गर्न चाहनुहुन्छ भने अथवा सहयात्री बन्न चाहनुहुन्छ भने तपाईँले उहाँलाई सहयोग गर्न सक्नुहुनेछ। र आउने दिनमा यस्ता विभिन्न प्रतिभाहरूलाई हामी खोजेर यहाँहरूको बिचमा ल्याउनेछौँ, जो प्रतिभाहरूलाई साँच्चै नै अवसरको खाँचो छ। र तपाईँसँग पनि यस्ता विभिन्न प्रतिभाहरू छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। र अहिले भने हामी बिदा हुन चाहन्छौँ। हस्त नमस्कार।